हो कृष्ण दाई कता गएर साउनमा छ छाता ओढेर
म लम्पटा गएको नि भाइ,
घर कामधन्दा छोडेर यार के कहाँ हो त नि अनि डुल्ने
कामधन्दा त सबै भ्याएर हिँडेको नि।
हो है? सबै खेतीपाती लाग्यो पक्का?
पक्का लाग्यो नि।
खेतीपाती लाएर सकेर
लम्पटा गफ गर्न परेन, दाजुभाइहरूले गफ गर्न बोलाएको थिए।
पर्छ होइन?
लम्पटा चौपरी कति मजाको छ नि।
त्यहाँ जाने अनि गफ हान्ने बस्ने
भ्यास सुमन जापानबाट आसी 20,000 खर्च गरेर चौपरी बनाउँछु भने छन्।
हो र? भनेपछि त अनि दिनभरि डुलेर गफ गरेर हुन्छ त नि।
के को डल्ने देखेनौ, घाँस देखेनौ भैँसीलाई, घाँस पुऱ्याएर देखेनौ?
ए घाँस सास पुऱ्याइयो,
ए
अनि खेती लाग्यो
खेती लाग्यो। अब भोलि घाम लाग्यो भने यिनलाई सबलाई नुहाउने हो, फेरि यिनलाई नुहाउने हो, भैँसीले नुहाउनु पऱ्यो।
हो है?
यी फोहोर भयो।
अनि के गफ गर्नुभयो त नि उहाँ गएर? गफ के भयो?
गफ के त नि, खेतीपाती सकिएको त अब बेलुका जाने, अब बेलुका बेलुका पानी लाउन जाने।
ल त छाता राख्नु अब, त्यो छाता राख्नु हो, त्यसरी खिच्नु पऱ्यो क्या।
ल
भनेपछि गफ गर्नु राजनीतिक गफ नि हुन्छन्।
कहिले कहिले हुन्छन् यसो उसमा उनीहरूको गफ हुन्छन्, त्यही हो।
अब वडा अध्यक्ष उठ्ने हो कि हजुर?
अब हेरौँ सबैले साथ दिए भने उठ्ने हो नि, किन बस्ने।
उठ्ने होइन, सर्लका वडा चलाइदिने।
गोडा चलाउन कुन गाह्रो छ र, काम सचिवले गर्ने हुन्, हामीले पढ्न जाने छ, साइन ठोक्ने हो, कुन गाह्रो छ र?
यहाँ घर त्यहाँ घर आएको पैसालाई बाँडिदिने।
त्यही हो, अब बाँडिदिने हो। काम गर्न, काम यसभन्दा पहिलाको काम गर्न गएको थियो भने म
ल गरा गरा राम्रोसित गरा भने बिहान 9 बजे उठेर जानुपर्छ अफिस डिलामुनि कृष्ण
5 बजे जान्छ कि जान्छ। यसभन्दा पहिलाकोले काम गर्ने ठाउँ गएको थिएन भने म जान्छु काम गर्ने ठाउँ, म गएर दिनभरि काम पर्छु।
ट्याक ट्याक होइन।
साइन मार्न पऱ्यो भने यहीँ आऊ, साइन मार्न भन्छु, किन म वडा बसिरहनु पऱ्यो, रातो प्यान्ट राख्छु अनि त्यो छाप छाप
अब भनेपछि तपाईँ हर्के भन्दा नि खतरा हो है।
खतरा हुनु परेन।
हाम्रो डिलामुनि कृष्ण दाई चाहिँ ए इमान्दारी मान्छे, उहाँ भए पनि नभए पनि चाहिँ एकदम परेको ठाउँमा आफ्नो कर्तव्य पुरा गर्ने मान्छे हो कि।
गर्ने हो त्यो छाप साप सब चाहिँ यत्रो झोला बनाउने।
कुन पार्टीबाट उठ्ने त नि? हो त्यही पार्टी हो।
पार्टी अब त्यो हुन्छ कि अब के के हुन्छ त्यो समय र परिस्थिति आउँछ,
कहाँ गयो यार, त्यो समयले भन्छ होइन।
त्यो समयले भन्छ, अहिले भन्दिनँ मैले।
ल अब घर चाहिँ के छ त आज काम अब?
यही यो डिले पनि किन, यही यो डिले पनि हो घर। मैले अरूको घरको बारेमा मलाई मतलब भएन। मेरो अब यो दैलो मुनि एउटा थाल गुल्टो भने एक बिहान लाउँछ खोज्न।
यहाँबाट होइन, यो त केही छैन, कहाँ लाग्ने हो एक बिहान लाउने कसो?
एउटाले यसो भन्नु के गर्छ अझै, यो 50 सालको कुरो हो, दाङमा हामी भेट भइयो, त्यसो गरेर बुटोल रहेछ, बुटोल भनेर बुटोल होइन, मेरो घर बुटोलमा 3 तले घर छ, हामी सिरानका तलामा बस्छौँ, तिनवटा तल तिनवटा फ्लाइट, ती 3 तलाका भाडा भनौँ। 50 सालको कुरो हो दाङ तुलसीपुरमा, 50 सालको कुरो। अनि त्यो कता गयो म कता गएँ, आफ्ना आफ्ना काम विशेषले होइन। अनि म यो 73 63 64 सालमा म कतार जाने भनेर मेरो यो तल्लो घरको कृष्ण भाइ पनि त्यहीँ जेपिटीमा थियो, जेपिटी कपडा उद्योगमा। अनि तेरो कम्पनी हेरौँ न त भनेर भित्र गएको, टली ओसार्दै रहेछ होइन। मलाई देख्ने बित्तिकै त्यो टली स्याट्ट छोडेर अर्को साइडमा गयो। अनि यसको नाम यो होइन भने हो भनौँ। अनि यसको त 4 तले घर छ अरे त्यो कालिका नगरमा भन्थ्यो। अनि यहाँ टली घिसाएर आएको थियो, घिसार्न त जे पनि भयो, काम त जे पनि भयो भनेको कहाँ आउने हो घर, खपटा घर छ भनौँ। अनि त्यसपछि त्यसो घर गइयो। अनि फलानु घर स्याङ्जा घर भएको मान्छे तँलाई भेट्न आएको थियो, तँ त उहाँ थिइस् भनेर भनिदिनु होला है भने यतिसम्म मान्छेले गफ हान्ने, अर्का घर देखाउने, डिलेमन कृष्णले अर्का देखाउनु पनि छैन, के गर्नु छैन, त्यहाँसम्म गफ हाने।
त्यहाँसम्म गफ हानेका है।
अब मैले त मेरो त केही छैन, अब खेतीपाती लाउने बेलासम्म घर चुलो बलो, चुलो बलो, अब खेतीपाती सकियो, एक छाक पाक्छ भाइ मेरा।
लाइन आयो बल्ल अब। हस् हुन्छ हुन्छ दाइ, ल ल अब टक्क घुमेर आउनु भयो, गफसफ गर्नु, काम त भ्याएर जानुहुन्छ नि।
ल काम सबै भ्याएर गएको छ, काम नभइकन म हिँड्दैन, साथीभाइहरूले
अनि तपाईँ त एउटा समाजमा उदाहरणै हुनुभएको, यो चाहिँ नेपालभरि टक्क खेती किसान गर्ने, यो गर्ने, आफ्नो काम धन्दा गाउँमा रमाउने होइन, एकदम ठुलो उदाहरण हुनुभयो। एकदम खुसी लाग्छ तपाईँलाई देखेर। अहिले चाहिँ हरिलन्ठोहरू पनि काम गर्न थालिसके
गरे होइन। म एक बजे
मैले देखेँ होइन, पहिला पहिला जोतेको यस्तो उस्तो भिडियो हाल्ने थिएनन्, अहिले जस्ताले पनि होइन, मास्टरहरू भन्नेले पनि है, डक्टरहरू भन्नेले पनि अहिले जोतेको भिडियो हाल्न थालिसक्यो।
अनि त्यो हाल्छन्। त्यो किनभने म 1 बजीसम्म म घरमै व्यस्त त हो। अनि 2 बजे खाजासाजा खाएपछि अनि अलिकति शान्त इलाका चौपरी छ, लम्पटा चौपरी, त्यहीँ जाने, दाजुभाइहरू भेटिन्छन्, एकछिन गफ गर्ने 1-2 घन्टा।
भेटिन्छ त मलाई पनि लानु के कहिले कहिले है।
ल ल ल।
हस् ल।